पहिलो नम्बरमा म के भन्छु भने विद्यालय तहको पाठ्यक्रम चाहिँ कुनै पनि देशमा छलफल गरिने दोस्रो महत्त्वपूर्ण दस्तावेज हो रे। पहिलो संविधान हो, त्यसपछि विद्यालय तहको पाठ्यक्रम, त्योभन्दा अरू महत्त्वपूर्ण कुनै पनि हुँदैन। त्यही भएर विद्यालय तहको पाठ्यक्रम परिमार्जनको सन्दर्भमा जुन किसिमको आयोजना गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र करिकुलमलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरिमा यो एउटा प्लान्ट हो, यो फर्निचर होइन, यो परिवर्तनशील नै छ। किनभने तपाईँको चाहिँ यसलाई बढाउने हो, हुर्काउने हो, हेर्ने हो। र कता कदा कदा यदा कदा कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने हामीले प्लान्ट त हो रोपेर तपाईँको बढ्छ कि बढ्दैन हेर्ने हो, तर हामीले एउटा रोपेको चिजलाई हरेक दिन बिहान उठेर यो बढ्यो कि बढेन भनेर फेरि यसलाई उखेल्दै हेर्दै उखेल्दै हेर्दै उखेल्दै हेर्दै गरेर अनि तपाईँको हो यो त काम रहेछ, यसलाई फालौँ भन्न चाहिँ पाइँदैन। फेरि त्यसलाई निश्चित समय चाहिँ हामीले के गर्नुपर्छ भने त्यसलाई रोपिसकेपछि, त्यसलाई गोडमेल गरिसकेपछि यो चाहिँ बढ्छ कि बढ्दैन भनेर हेर्नुपर्छ। कहिलेकाहीँ यदा कदा चाहिँ कहिलेकाहीँ के देखिन्छ भने हामी धेरै प्रोएक्टिभ भएर चाहिँ भोलिपल्ट जुरुक्क उठ्ने अनि उखेलेर हेर्ने, पर्सिपल्ट जाने उखेलेर हेर्ने, त्यो चाहिँ अलिकति गर्नु हुँदैन। मैले पहिलो यहाँहरूलाई यो अनुरोध गरेँ। दोस्रो के हो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन 2076मा छौँ, अघि सरले पनि भन्नुभएको छ, यो चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम छ। सरले अघि सुरुमा सबै सक्षमताहरू पढिसक्नु भएको छ होइन। त्यो सक्षमतालाई विषयगत सक्षमतामा ढाल्दाखेरिमा हामी शिक्षकहरू अधिकांश चाहिँ कहाँ अल्मल्यौँ भन्दाखेरिमा विषयगत ज्ञान र सिपमा मात्र अल्मल्यो क्या। म्याथ टिचर छ भने हिसाब मात्र सिकाए सक्यो, विज्ञान छ भने ऊ सिकाए सक्यो।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अब विज्ञान गणित सबै शिक्षकलाई के भन्नु पर्यो भने तिम्रो सक्षमता भनेको मानवीय मूल्य मान्यता सिकाउने छ भने तिमी यो सिकाउँदा कसरी जोड्छौ त? मानवीय मूल्य मान्यता नभनिकन तपाईँको परिवर्तन आउँदैन। दोस्रो कुरा म यहाँहरूलाई यो अनुरोध गर्न चाहेँ। र तेस्रो एउटा इन्ट्रेस्टिङ के छ भने एजुकेसनमा के भनिन्छ भने रङ रिफलर लुप भनिन्छ। त्यो भने जस्तो एउटा म तपाईँलाई उदाहरण पेस गर्छु। हामीले किन नानी बाबुहरूलाई क्वेसन्स कण्ठ गर्न लगाउँछौँ भन्दाखेरिमा त्यो कण्ठ गऱ्यो भने त्यही जाँचमा आउने, जिपिए 4 आउने, जिपिए 4 आएपछि बेस्ट स्कुल हुने, बेस्ट टिचर हुने, अवार्ड पाउने, अवार्ड पाइसकेपछि त्यसको फोटो चट्ट राखेर चाहिँ स्कुलको गेटमा राख्न पाउने, अभिभावक पनि मक्ख, सबै मक्ख। अनि हामीले त्यो लुपलाई चाहिँ त्यो चेन्ज गर्न सकिरहेको छैन कि हामीले कता न कता चाहिँ त्यसलाई ब्रेक गर्नुपर्छ। बरु अब आगामी 5 वर्ष म बेस्ट स्कुल नहोला तर म केन्द्रमा जिपिएलाई राख्दैन, केन्द्रमा विद्यार्थीलाई याद गर्दैन भन्नुपर्छ। तर हामी चाहिँ यो रङ रिफलर लुपको चाहिँ तपाईँको शिकार हुनु हुँदैन। यदा कदा कहिलेकाहीँ त्यो चिजहरू देखिन्छ जस्तो लाग्छ। मैले चौथो कुरा यहाँ राखेँ। र पाँचौँ कुरा मैले यहाँहरूलाई के अनुरोध गर्छु भने कुनै पनि डकुमेन्ट परिवर्तनहरू गर्नुपर्छ, सधैँ परिवर्तनशील हुन्छ, तर पाठ्यक्रम परिवर्तन गर्ने निश्चित ढाँचाहरू संसारभरि छन्। जस्तो एउटा महत्त्वपूर्ण ढाँचा भनेको हामी CIPP model भन्छौँ, कन्टेक्स्ट, इनपुट, प्रोसेस, प्रोडक्टलाई हेरेर गर्नुपर्छ। त्यस कारणले हामीले निश्चित समय चाहिँ एभिडेन्सहरू चाहिँ कलेक्ट गर्नुपर्छ। कुन एभिडेन्सले गर्दा अहिलेसम्म गरेको कुरा चाहिँ केमा कमी कमजोरी भयो त, केमा पुगेन त, होइन। कहिलेकाहीँ त्यो ओपिनियन भर्सेस एभिडेन्समा विचार गर्नुपर्छ। ओपिनियन त आउन सक्छ तर त्यो एभिडेन्स हो त भनेर हामीले विचार नगरिकन गर्दाखेरि फेरि हामी पहिला जस्तै यो 61-62 सालमा हामीले चाहिँ सुरु गरेको होइन, तपाईँ क्यास जसरी हामीले अलिकति अप्ठ्यारो पर्यो त्यसैमा हामी चाहिँ पुग्न सक्छौँ जस्तो लाग्छ मलाई। र अर्को मैले एउटा कुरा यहाँहरूलाई के अनुरोध गर्छु भने जसरी हामीले अहिले पछिल्लो चरणमा टेक्स्ट बुक टिजीहरू पाठ्यक्रम विकास केन्द्रले बनाएको छ, अघि सर म्यामहरूले भन्नुभयो प्रबुद्धीकरणको साह्रै कमी भएको छ। मुख्य कुरा चाहिँ म त्यहाँ देख्छु। र आज जति पनि उठेका समस्याहरू चाहिँ के राख्छ भने हामी क्लासरुम टिचिङसँग नपुगेर भयो जस्तो लाग्छ, कक्षा कोठाको शिक्षणसँग नपुगेर भएको जस्तो लाग्छ। र हामीले चाहिँ पाठ्यक्रममा अमूर्त कुरा हुँदाखेरिमा पनि शिक्षकले त्यसलाई जोडेर सिकाएन भने जतिसुकै उत्कृष्ट पाठ्यक्रम भए पनि हुँदैन। तपाईँहरूले मैले अलिअलि अध्ययन यसमा गर्ने क्रममा हाम्रो पाठ्यक्रमहरू कतिपय अवस्थामा उत्कृष्ट छन्, तर यसलाई चाहिँ इम्प्लिमेन्टेसन लेभलमा अलिकति अप्ठ्यारो परे जस्तो लाग्छ। अब अर्को मेरो अन्तिम कुरा के छ भने अघि सरले कति राम्रोसँग भन्नुभयो, हामीले एउटा कुरा के चाहिँ ख्याल गर्नुपर्छ भन्दाखेरिमा सबै कुरा चाहिँ तपाईँको आइसिटी सबैको सोल्युसन्स होइन। हेर्नुहोस्, यो चाहिँ हामीले विचार गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने जसरी तपाईँको राष्ट्र ब्याङ्कले अबबाट 7% ब्याजलाई 7.5मा लाग्ने भनेर निर्णय गरेर तपाईँको आजबाट क्लिक गरिदियो भने नेपालभरि 7.5% तपाईँको चाहिँ लागू हुनसक्छ।
जसरी एउटा हेल्थमा तपाईँको ल अब यसो गर्ने भन्यो भने लागु हुनसक्छ, तर एजुकेसन चाहिँ अलिकति फरक हो। त्यस कारणले सर्भिस डेलिभरी चिज चाहिँ आइसिटीबाट गर्न सकेला, तर तपाईँको टिचर्सको प्रोफेसनल डेभलपमेन्ट, टिचर्सको ग्रोथ, टिचर्सको माइन्डसेट, विद्यार्थीको लर्निङ चाहिँ त्यति सजिलै तपाईँको चाहिँ सबै कुराहरू गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। यदि सकिने भएको भए राम्रा कन्ट्री भन्नेहरूले तपाईँको त रातारात गर्न सक्छ नि, सबै मोडलहरू बनाउँछन् होइन, लर्निङ म्यानेजमेन्ट सिस्टम बनाउँछन् होइन। त्यो मेरो अन्तिम यहाँहरूलाई मेरो किन छोटोमा मैले धेरै कुरा यसमा राखिनँ किन हाम्रो समय गइसकेको छ। मेरो अनुरोध के भन्दाखेरिमा जुनसुकै डकुमेन्ट परिवर्तन गर्दा पनि एउटा राम्रो अध्ययन र अनुसन्धान चाहिँ गरौँ, त्यसबाट हामी एभिडेन्स चाहिँ कलेक्ट गरौँ। जस्तो एउटा सानो म उदाहरण दिन्छु, हजुर अन्यथा नलिनु होला। जस्तो माने कक्षा 10 को तपाईँको ग्रिड परिवर्तन चाहिँ लास्ट इयर मात्र पहिलो वर्ष भयो नि त होइन, 10 कक्षाको होइन। तपाईँको पाठ्यक्रम विकास केन्द्रले के भन्यो भने तपाईँले टेक्स्ट बुक लेख्दा अथवा टिजी लेख्दाखेरिमा होइन तपाईँको सन्दर्भमा राखेर क्वेसन बनाउनुहोस् के भन्नुहोस् भनेको छ होइन। कहिलेकाहीँ अब तत्काल एकै वर्षमा तपाईँको चाहिँ यदि परिवर्तन गर्ने आउँदाखेरिमा चाहिँ रणबुल्लोमा पर्छ कि शिक्षक पनि, ओहो के भयो होला भर्खरै एक वर्ष भएको छ होइन, यो किन त्यसो गरे होला होइन। तपाईँको त्यो भएको हुनाले कुनै पनि कुरा चाहिँ अलिकति तयारी साथ गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ, नत्र भने तपाईँको अलिकति हतार हतार गर्दा चाहिँ त्यो अहिलेको जस्तो तपाईँको चाहिँ त्यो बिरुवा चाहिँ एभ्रिडे बिहान जुरुक्क उठ्ने अनि बिरुवा उखेल्ने होइन, यो त बढेन भने जस्तो हुन्छ। त्यही भएर परिवर्तन जरुरी छ। यो एउटा प्लान्ट हो, यो फर्निचर होइन, तर परिवर्तन गर्दा पनि एउटा निश्चित प्रक्रिया होइन, त्यसले एउटा चाहिँ म्याचुरिटी चाहिँ लिनुपर्छ कि म्याचुरिटी नलिकन परिवर्तन गर्दा चाहिँ हामी त्यहाँ फस्ने डर हुन्छ जस्तो लाग्छ।